सरस्वती अर्याल सम्पूर्णमा हार्दिक नमन गर्दछु। यहाँहरू समक्ष कवि ताेयानाथ सुवेदीज्यूले रचना गर्नुभएको एकादशी महाकाव्यभित्रको शार्दूल विक्रीडित छन्दमा रचिएको अपरा एकादशी अध्याय 13 वाचन गर्दैछु। भित्र पेट सुखले जब बस्ला, खान्छ जे मनुजले तब पच्ला। सम्झियौँ अब कहावत हामी, पेट स्वस्थ पनि हो सब दामी। लागे थियो जब जेठ कृष्ण महिना एकादशीको तिथि, आयो फेरि घुमेर यो भुवनमा कस्तो छ त्यसको विधि भन्ने प्रश्न उठेर भित्र मनमा ज्यादै सतायो। अनि कस्ताले व्रत यो गर्यो यदि भने बस्ला खरानी बनी। यस्तो सोच भई युधिष्ठिर उठे श्री कृष्ण सम्झेपछि, जान्छन् झट्ट उठेर त्यही बखतमा मिल्ला कि केही दशी। ढोगे गइकन कृष्णका चरणमा भन्दै प्रभो हे हरि, शङ्का पर्न गयो कुनै विषयमा आए यहाँ यही घरी। यस्ता भाव तरङ्गले हर घडी बस्नेछ जहिले डसी, आए सोध्न भनेर सामु म यहाँ मिल्ला कि केही दशी। लाग्दो जेठ र कृष्ण पक्ष पनि भई एकादशीका दिन, कस्तो हुन्छ विधान साथ कसरी गर्ने त्यहाँ पूजन। कसको पूजन गर्नुपर्छ पहिले चाहिन्छ के के कुरा, जप्ने मन्त्र छ कि म जान्दिन प्रभु आज्ञा हवस् यो पुरा। के के पाप जलेर नष्ट हुन गई बन्ला खरानी जहाँ, पक्कै पाउँछु सुन्न सामु अब यो भन्दै माए यहाँ। यस्तो प्रश्न सुनेर कृष्ण भगवान आनन्द मान्दा भए, सोध्यौ सुन्दर प्रश्न राजन भनी ज्यादै खुसी भई गए। साराको हितमा छ यो बुझ तिमी एकादशीको कथा, जसले पुण्य प्रदान गर्छ र सबै हर्नेछ सारा व्यथा। ठुला पापहरू भए जति सबै पार्नेछ कुट्दै धुलो, टल्दै जान्छ घुसेर प्वाल छ कहाँ हेरेर जसको धुलो। व्याख्या गर्छ महात्म्यले पनि यहाँ पापी त्यही बन्दछ, पापी त्यही बन्दछ। यस्ता निम्न कुरा र कर्म गरिँदा त्यही पापले खन्दछ। मार्ला ब्राह्मण जो रिसाउन गई त्यो ब्रह्म हत्या भयो। गौमाता जब मार्न गो यदि भने त्यो पाप भित्रै गयो। गर्भाधारण गर्छ फेरि उसले त्यो गर्भ हत्या गरी, मार्दा पुग्दछ गिर्न गई नरकमा उठ्दैन उठ्ने गरी। निन्दा गर्न हुँदैन मानिस भई राम्रो कुराको पनि, जाला कोही पर स्त्री समाउन भनी जो दुष्ट जाली बनी। जोख्दामा जब गोल मोटल गरी ठग्ने छ जसले जहाँ, त्यस्तो मानिस गिर्न जान्छ जहिले बस्ने छ त्यो नर्कमा।
झुटो बोल्दछ गई गवाह रहँदा पापी त्यही नै भयो। यस्तो मानिस जान्छ है नरकमा सड्दै त्यही नै रह्यो। ढाड्दै ज्योतिष हो म जान्दछु भनी ढाँटेर खाला धन, कोही वैद्य बनेर ठग्दछ भने त्यो हो स्वयं दुर्जन। यस्ता माथि बयान भित्र रहने पापी भए सबै, कहिले मुक्त हुँदैन सर्दछ त्यही शास्ति खपी नरकमै। केही कारणबाट युद्ध हुन गो क्षेत्री छ जो शासक, भाग्नै हुन्न कदापि भाग्दछ भने पापी भयो शासक। यस्तो गिर्छ तुरुन्त गई नरकमा बस्नेछ दुखी हुँदै, पापी हो र रहन्छ त्यो नरकमा बस्नेछ जहिले रुँदै। विद्यार्थी गुरुबाट सिक्दछ उही बन्नेछ ज्ञानी जन, निन्दा जो गुरुको गर्यो यदि भने बन्नेछ त्यो दुर्जन। यस्तो पाप गरेर बस जसले त्यही हो महापातकी, बस्ला नर्क गएर त्यो हर घडी पीडा सदा नै खपी। जसले खोज्दछ मुक्त हुन्छु म भनी एकादशी सम्झिनु, मैले यो व्रत लिन्छु यो बखतको भन्दै स्वयं लम्किनु। जे जे छन् विधिका विधान सब ती हेरेर बुझ्ने अनि आफैले व्रत गर्छु यो बखतको भन्दै तयारी बनी। भित्री भाव र भक्ति साथ मनले सम्झेर ती बामन, पूजा पाठ गरेर निर्मल भई सन्तोष पार्दै मन। जसले बस्दछ राम्ररी व्रत गरी सोच्दैन केही कुरा, तोकेको विधिबाट यो व्रत गरी गर्नेछ जसले पुरा। ज्यादै पुण्य कमाउने छ व्रत यो सम्झेर एकादशी, सम्झी यो व्रत पूर्ण गर्दछ भने जानेछ कालो मसी। मिल्ला पुण्य प्रयाग स्नान गरी जो माघको मासमा, मेला लाग्छ पवित्र देह हुन गई चम्कन्छ रे खासमा। यो भन्दा पनि पुण्य मिल्छ व्रत यो जसले लिई बस्दछ, यसले साप समानको जहर झैँ जे पाप छन् डस्दछ। काशीमा शिवरात्रिको व्रत लिई बस्नेछ जो गई जन, त्यस्तै हुन्छ रे यही व्रत लिए भन्ने कुरा सम्झन। आफ्ना पितृ सबैमा तार्दछु स्वयं अहिले गयामा गई भन्दै गर्दछ श्राद्ध तर्पण गरी नुहाएर चोखो भई। ज्यादै पुण्य कमाउने छ जसले एकादशी झैँ गरी, पार्ला पाप सखाप यो व्रत लिए लाग्नेछ सारा हरि। जहिले राशि गएर सिंह गुरुमा छोएर बस्ला नि, त्यही बेला जब स्नान गर्दछ भने फुक्ला सबै कन्धनी। जसले यो व्रत लिन्छ स्वच्छ मनले नुहाएर गोदावरी, पार्ला पाप सखाप त्यही समयमा बस्दैन रे केही गरी। बद्रिकाश्रममा पुगेर भगवान केदारको दर्शन गर्दामा जुन पुण्य मिल्छ यसमा मिल्नेछ त्यही सम्झना। जाला तीर्थ भनेर सूर्य छेक्दा कुरुक्षेत्रमा गर्ला दान त्यही त्यही समयमा हात्ती कुरुक्षेत्रमा। घोडा दान सुवर्ण दान पनि त्यही गर्ला कुनै गइकन, त्यस्तै मिल्दछ पुण्य यो व्रत गरे भन्ने कुरा सम्झन। साह्रै उत्तम मास जेठ महिना यो कृष्ण एकादशी, जसले लिन्छ खुसी भएर व्रत यो मेट्नेछ कालो दशी। यसको नाम समेत हुन्छ अपरा यो ज्येष्ठ एकादशी। यो पौराणिक कालको कथन हो भन्दैछ कालो मसी। पूजाको विधि। जहिले लाग्दछ कृष्ण पक्ष पनि लौ यो जेठको मासमा, लाग्ला जो दशमी पवित्रमा बनाऊ भन्ने कुरा ज्ञानमा राख्नै पर्दछ। बस्छ जो व्रत भने यस्ता कुरा ध्यानमा बस्दा पुण्य कमाउने छ उसले आराधना कालमा। गर्दा भोजन शुद्ध सात्विक हुँदै बस्ने गरौँ सर्वदा, भित्री भाव समेत निर्मल बनोस् गङ्गा नदी नर्मदा। साह्रै संयममा रहेर व्रतमा तोकिन्छ जे जे विधि, पुरा गर्न अवश्य पर्छ बुझयो आराधनाको निधि। पहिला नै दशमी हुँदा नियममा बस्ने गरौँ शुद्ध भई, खाना सात्विक खानु पर्दछ रे भन्ने कुरा सम्झ है। खाने अन्नहरू त साँझ पखमा मात्रै गरौँ सेवन, पत्नी या पति साथ त्यो दिन नहोस् अज्ञानले मैथुन। यो त भो दशमी हुँदा बखतमा गर्ने कुराको विधि, फिर्ला भोलि उषा खुलेर जहिले एकादशीको निधि। गङ्गाको जलमा गएर पहिले यो देह राम्रो गरी पूजाका सरदाम ठिकसँगले ल्याएर राखौँ सबै, भित्री भाव र भक्ति होस् हर घडी ती इष्ट देवतासँगै। पूजा ईश्वरको गरेर रहँदा बित्नेछ जहिले दिन, राति ईश्वर भज्नु पर्दछ जहाँ जाग्राम भई त्यो दिन। झुटो भाषण या जुवा पनि त्यहाँ खेल्दैन खेल्ने रति, क्रोधी बन्नु हुँदैन त्यो बखतमा गर्दा होला झन् खति। जे जे छन् मनका कुभाव सब नै त्यागेर बस्ने गरौँ, चोखो शुद्ध पवित्रता पनि हुँदै श्रद्धा मनैमा धरौँ। पूजा बामनको गरेर रहँदा सम्झेर बस्ने हरि, भित्री भाव र भक्ति टुट्न नपुगोस् लौ भक्तको केही गरी। सारा पाप सखाप हुन्छ र उही पुग्नेछ वैकुण्ठमा, कहिले त्यो यमराज काल हुन गई आउन्न रे साथमा। यस्तो पुण्य पवित्रको व्रत छ यो एकादशीको कथा, आज्ञा श्री हरिले युधिष्ठिरसँगै भन्दा भए यो व्यथा। जसको नाम समेत हुन्छ अपरा एकादशीको तिथि, आस्थावान बनेर मानिसहरू गर्दै बसे यही विधि। जसले यो व्रतको सबै विधिहरू सम्झेर बस्ला हरि, कहिले दुःख र कष्टको कहरले बस्दैन नर्कै झरी। यो संवाद भनी युधिष्ठिरसँगै बस्दा भएथ्यो यही, जे जे भन्छ महात्म्यले कथन यो होला नहोला सही। आज्ञा यो हरिले युधिष्ठिरसँगै बस्दै गरेका थिए, अहिलेसम्म यहाँ यही कथनको विश्वासमा अल्झिए। यस्तो बात सुनि युधिष्ठिर खुसी ज्यादै भएका थिए। आज्ञा भो हरिको बिदा पनि भई फर्केर जाँदा भए। आज्ञा भो हरिको बिदा पनि भई फर्केर जाँदा भए। उपासनाको विधि हेर्न पर्दछ, लुकेर बस्ने सब पाप मर्दछ। यही कुरा भन्दछ यो विधानले, बुझेर बस्ला व्रत यो व्रतालुले, बुझेर बस्ला व्रत यो व्रतालुले। धन्यवाद।